नेपालमा आज हामीले हजुरले कुनै पनि ब्रान्डको इलेक्ट्रिक गाडी कति किलोमिटर गुड्छ त भनेर हेर्नुभयो भने 620 किलोमिटरको छैन। हामी प्राउडली, कन्फिडेन्टली र त्यो विथ टेस्टेड, त्यो चाइनामा टेस्ट र नेपालमै पनि हामीले ल्याएर झन्डै अहिले एउटा गाडी हामीले टेस्ट गरिरहँदा 5000 किलोमिटरभन्दा बढी चलाइसकेका छौँ। अहिले रिसेन्टली हामीले डिलर ओपन गरेका छैनौँ। अहिले काठमाडौँ, भक्तपुर, इटरी, विराटनगर चारवटा सोरुम चाहिँ हाम्रो आफ्नै कम्पनीको सुरु हुन्छ। तपाईँले बजारमा खोज्नुभयो भने ठुला ठुला भन्ने गाडी, रेन्ज हाई छ भन्ने गाडी, रेन्ज हाई भनेको हामीभन्दा कमै छन् तर अलिकति बढी छ भन्ने गाडी पनि 99 किलोवाट गरेर ल्याएको छ। जबकि त्यसैको चाइनाको स्पेसिफिकेसन तपाईँले सर्च गर्नुभयो भने 150 किलोवाट, 160 किलोवाट, 130 किलोवाटको गाडी हुन्, तर यहाँ 99 किलोवाट हुन्छ। कसरी भयो? 100% स्योर बन्छ र यो प्रोडक्टलाई ग्राहकहरूले एकदमै ज्यादा रुचाउनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ। भोलि 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्षपछि पनि ब्याट्रीको मूल्यहरू घट्न सक्छ, जसले गर्दा अहिले परेको प्राइस नै पर्छ भन्ने ग्यारेन्टी छैन। यङ जेनेरेसनले मैले अवसर पाइरहेको छुइनँ भन्नुहुन्छ भने उहाँहरूलाई अवसर छ, खोजी गर्नुपर्छ अथवा त्यसमा लाग्नुपर्छ। किन मसँग पनि एउटा अप्सन थियो होला, जुन बेला मास्टर्स गरेँ इमिडिएट इफेक्टमा म विदेशिन सक्थेँ, भिजा ग्रान्ट गरेर पिआर पाएर बाहिर बस्न सक्थेँ होला, म बसिनँ भनेपछि म जस्तै हजारौँ बसिदिनु भयो भने त हाम्रो देश चाँडो बनिहाल्छ। विशुद्ध रूपमा यो अटोमोबाइल क्षेत्र मेरो लागि नौलो क्षेत्र थियो। जुन बेला म 2009 ब्याक टु मेरो आफ्नो मास्टर्स पढाइ सकिसकेपछि अब एउटा यङ त्यो बेलाको जेनेरेसन अथवा यङ उसले चाहिँ ट्यालेन्टले के गर्ने भन्ने हुन्छ, त्यो एउटा जब गर्ने भन्ने सिलसिलामा म चाहिँ सिप्रदी ट्रेडिङ प्रणालीमा अटोमोबाइल सेगमेन्टमै, कार सेगमेन्टमा म जब इनरोल भएँ जुनियर सेल्स अफिसरको रूपमा। त्यो बेला एकदमै नौलो क्षेत्र, एउटा जल्दो बल्दो ब्याङ्किङ, इन्सुरेन्स या सरकारी जागिरहरू हुन्थे होलान्। म चाहिँ विशुद्ध अटोमोबाइल केन्द्रित नेपालमा ठुलो संस्था जो चाहिँ रेपुटेड रूपमा अटोमोबाइल टाटाको भेहिकलहरू डिस्ट्रिब्युट सेल गर्ने कम्पनीमा कार सेगमेन्टमा म एउटा जुनियर सेल्स अफिसरको रूपमा म नियुक्ति भएर मैले आफ्नो अटोमोबाइल करियर त्यहाँबाट सुरु गरेँ। र त्यतिखेर म प्रवेश गर्दा मलाई गाडी अथवा गाडीको बारेमा नलेज एकदमै थाहा थिएन, कम थियो। सिक्दै त्यहाँ क्रमबद्ध रूपमा काम गर्दै अघि बढ्दै होइन, आफ्नो सेल्स बढाउँदै र कम्पनीले ल्याएका विभिन्न प्रोडक्ट ब्रान्डलाई पनि स्तरोन्नति होइन, त्यो अनुसारको आफ्नो सेल्स स्किल बढाउँदै मैले चाहिँ झन्डै पछिल्लो त्यहाँनिर 5 वर्षभन्दा बढी कार सेगमेन्टको प्रोडक्ट म्यानेजरको रूपमा मैले लङ टाइम काम गरेँ। होलसम भन्दा मैले 9.5 वर्ष जस्तो एउटै संस्थामा सिप्रदीमै मैले एकदमै लङ जर्नी बिताएँ। त्यो बिताइसक्दा नेपालमा हामीले धेरै होइन बजारको अवस्था, अटोमोबाइल इन्डस्ट्री, अब अटोमोबाइलका चेन्जेसहरू, टेक्नोलोजीहरू र प्रोडक्टहरूका बारेमा धेरै प्रोडक्टहरूलाई आफूले नै भिडेर लन्च गर्ने, बजारमा चाहिँ बजारीकरण गर्ने, सेल्स गर्ने, विस्तार गर्ने कामहरू भइसकेपछि ब्याक टु 2017 लाग्दा ताका अब चाहिँ आफै इन्टरप्रेनर जर्नीमा कसरी अघि बढ्ने त भन्ने खालको एउटा thought process behind the mind त धेरै पहिलादेखि नै थियो कि जबबाट अब हामी बाहिर आएर काम गर्नुपर्छ, म चाहिँ अघि बढ्नुपर्छ भन्ने खालको मेरो एउटा थट प्रोसेसले मलाई यति स्ट्रङ बनाइसकेको थियो विल पावरले। अनि चाहिँ म एउटा जर्नीमा निक्लेँ, त्यो चाहिँ मेरो इन्टरप्रेनल जर्नी थियो र अटोमोबाइल ब्रान्डका डिलरसिपको रूपमा मैले यात्रा तय गरेँ। हो ब्याक टु जाँदा धेरै उतार चढाव चुनौतीहरू छन्। मैले सबभन्दा सुरुमा टिभीएस बाइकको चाहिँ कलङ्की रवि भवनमा डिलरसिपको रूपमा चाहिँ एउटा आफ्नो व्यावसायिक यात्रा सुरु गरेँ। त्यो एकदमै छोटो समयमा 6 महिनाभन्दा चाँडै 150 175 बाइक बेचिसक्दाखेरि चाहिँ मेरो आफ्नो व्यावसायिक अनुभव भनौँ अथवा मेरो एउटा जुन थटमा थियो त्यो थटमासँग मिल्यो या मिलेन म पनि कन्फ्युज थिएँ। कहाँ कतै मैले यही चिज गरिराख्दा म ज्यादा स्केलिङ हुन्न कि क्या हो, म एज अ जुन सोच लिएर निक्लेको छु म यही डिलरसिप अथवा बाइक मात्रै स्कुटी मात्रै बेचिराख्नु हुँदैन कि क्या हो भन्ने थटले फेरि मलाई स्ट्रङ त्यसले चाहिँ हिट गर्यो। त्यो गर्दै गर्दा मैले 6 महिनामा त्यो व्यापार लस गरेँ। Loss in the sense financial पनि त्यहाँ लस भयो। 6 महिनाको फाइनेन्सियल स्टेटमेन्टमा प्रफिट मैले देखिनँ। म एउटा जब गरिरहेको मान्छे व्यापारमा आउँदा सुरुमै लस खाइसकेपछि आत्तिनु स्वाभाविक थियो। मलाई चाहिँ धेरै त्यसले हिट गर्यो कि वास्तवमै मैले इन्टरप्रेनल जर्नीमा चाहिँ रङ डिसिजन पो लिएँ कि होइन, अथवा यो ब्रान्ड अथवा यो प्रोडक्ट बेच्दै गर्दा पो मैले प्रफिट कमाउन नसके हो कि भन्ने कुराहरू धेरै क्यालकुलेटिभ बन्दै जाँदा फेरि मेरो कोर अनुभव चाहिँ फोर व्हिलर गाडीको बिजनेस व्यापारमा चाहिँ मेरो लङ अनुभव पनि थियो। अनि कहीँ कतै टु व्हिलर र फोर व्हिलरको त्यो कम्बिनेसन ग्याप पो हो कि भन्ने खालको थटलाई फेरि उजागर गर्दै जाँदा ब्याक टु 2018मा मैले चाहिँ भक्तपुरबाटै त्यसपछि टिभीएसको डिलरसिपलाई क्लोज गरेर भक्तपुरमै सल्लाहकारीबाट चाहिँ मैले कारको ब्रान्डको चाहिँ डिलरसिपमा आएँ। त्यतिखेर हामीले फोर्स ब्रान्डको जिपहरूको चाहिँ बिजनेस सुरु गरेका थियौँ। झन्डै एक वर्ष गरिसकेपछि 40-50वटा गाडी फोर्सको 14 सिटे जिपहरू यहाँबाट पूर्वको रुटमा सिन्धुली बर्दिवास इटरीसम्म यता जाने रुटमा गाडी बेचिसकेपछि 2019मा मैले रेनोसँग चाहिँ सहकार्य भयो। रेनोको फेरि डिलरसिपको रूपमा सल्लाहकारीबाटै सुरु भयो। त्यो 2019मा सुरु भइसकेपछि भक्तपुरको बजारमा रेनोको प्रोडक्टलाई चिनाउने, रेनोको प्रोडक्टलाई बजारीकरण गर्ने, व्यापार प्रवर्धन गर्ने, सेल्स गर्ने एकदमै राम्रो काम गऱ्यौँ। त्यसपछि 2020 लाग्दा नै लगभग कोभिडकै आसपासमा फेरि नक्सालमा पनि रेनोको हाम्रो डिलरसिप फेरि सुरु भयो काठमाडौँ भ्यालीभित्रै। र काठमाडौँ र भक्तपुर गरेर दुईवटा आउटलेटबाट हामीले वार्षिक रूपमा 150-200-300 गाडीहरू बिक्री गर्न थाल्यौँ मेरो आफ्नै संस्थाबाट। नक्सालमा 3.5 वर्ष बिताइसक्दा पछिल्लो जुन सरकारले आयात प्रतिबन्ध, अन्य कुरा, ब्याङ्क लिक्विडिटी, हाई इन्ट्रेस्टहरू विविध च्याप्टरहरू चाहिँ सुरुवात हुँदै गर्दा चाहिँ फेरि अटोमोबाइलमा हाम्रो डिलरसिप बिजनेसमा चाहिँ स्टक घट्दै जाने, नयाँ प्रोडक्ट इम्पोर्ट छैन, सबै कुरा हुँदै गर्दा चाहिँ नक्सालको आउटलेटलाई सस्टेन गर्न कठिन भयो। त्यो आउटलेट पनि मैले पछिल्लो एक वर्ष भयो त्यहाँ हामीले क्लोज गरेर यहाँ चाहिँ अलरेडी हामी यो सेटअपमा सोरुममा थियौँ र पछिल्लो एक वर्षमा त्यो डिलरसिप जर्नीलाई काठमाडौँमा त्यो गरिराख्दा ब्याक टु इटरी पूर्वबाट पनि हामीले निसान ड्याटसनको डिलर 3-3.5 वर्ष अगाडि सुरु गरेका थियौँ। त्यहाँ मेरो आफ्नै दाइले पनि बिजनेस हेर्नुहुन्छ। अनि त्यसपछि फेरि त्यसको एक डेढ वर्ष चाहिँ हामीले कियाको डिलरसिपको चाहिँ भाटभेट्ने इटरी भाटभेट्ने अगाडि डिलरसिप हामीले सुरु गऱ्यौँ र स्टिल पनि हामी कियाको डिलरसिप बिजनेस त्यहाँ हाम्रो चलिरहेछ, इटरीमा छ। र अहिलेसम्मको जर्नीमा म अलमोस्ट 7 इयर्स बिताएको छु। अहिले स्काईवेलको चाहिँ हामीले आफै इम्पोर्ट गरेका छौँ प्रिमियम एसयुभी नेपालमै 620 किलोमिटर रेन्ज दिने फर्स्ट टाइम यो प्रोडक्ट हामी अनभिलिङ गर्दैछौँ चाँडै नै नेपालमा। यसलाई हामीले नाडादेखि बुकिङ ओपन प्रोडक्ट आउँदैछ, कस्टमरलाई अवेर गर्ने काम हाम्रो पार्टबाट भइरहेकै छ। र अहिले हाम्रो चाहिँ काठमाडौँ भक्तपुरमा तपाईँको 4वटा सोरुम छ, इटरीमा 4वटा सोरुम छ र स्काईवेलकै काठमाडौँमा 2टा, इटरीमा हाम्रो 2टा हुन्छ, इटरी विराटनगर गरेर। र लोकल डिलरको रूपमा हाम्रो इटरीमा कियाको स्टिल पनि डिलरसिप छ। र आउने दिनमा पनि अब अरू ब्रान्डहरूसँग सहकारी अथवा अन्य ब्रान्डहरूलाई प्रमोसन कसरी गरेर अथवा ल्याएर हामी बिक्री वितरणमा लाग्न सक्छौँको लाइनमा चाहिँ म काम गरि नै रहेको छु। अहिले रेनोको हामीले छोडिसकेका छौँ, रेनोको हामी डिलर होइनौँ। कियाको स्टिल पनि हाम्रो डिलरसिप इटरीमा छ र एज ए इम्पोर्टरको रूपमा हाम्रो चाहिँ स्काईवेलकै हामी आफै इम्पोर्ट गरिदिरहेका छौँ। हामीले अहिले एज अ आयातकर्ताको रूपमा पछिल्लो 7-8 महिनादेखि यसमा म काम गरिरहेको छु र यो प्रोडक्टलाई नेपालमा इन्ट्रोड्युस गर्नुको ब्याकग्राउन्ड के हो भने बिस्तारै अहिले नेपालको अटोमोबाइल इन्डस्ट्री नर्मल फोसिल फ्युलबाट पेट्रोल डिजलबाट चाहिँ इभीमा ट्रान्सफर्मेसन भइसकेको छ र त्यो एकदम ऱ्यापिड स्तरमा छ। नेपाली आम ग्राहकहरूले इलेक्ट्रिक गाडीलाई यति मन पराउनु भएको छ कि उहाँहरूले आज हेर्नु भने एकदम सानो गाडी पनि इलेक्ट्रिक, ठुलो गाडीहरू पनि इलेक्ट्रिक छ बजारमा। प्यासेन्जर त्यो सानो कार अथवा जिप भनौँ अथवा फेरि पनि यता तपाईँको चाहिँ एसयुभी होइन र कमर्सियल भेहिकलको रूपमा प्रयोजन हुने गाडीहरू पनि इलेक्ट्रिकहरू धेरै आयात भएका छन्। धेरै भ्यानहरू हामीले स्कुलहरूमा पनि बिक्री वितरण भएको इलेक्ट्रिकमै देख्छौँ, जुन प्रशंसनीय कार्य पनि हो होइन। त्यसमा लिने ग्राहकहरूलाई पनि धन्यवाद दिनुपर्छ, बेच्ने विक्रेताहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यो हाम्रै देशभित्रको ऊर्जा खपत भएर एउटा इन्भाइरोमेन्टल फ्रेन्डली प्रोडक्टहरू बजारमा गुड्ने हो। यो सिनारियोमा चाहिँ हामीले जुन प्रोडक्ट नेपालमा आयात गरेर लन्च गर्दैछौँ, अहिलेसम्म हामीले यो प्रोडक्टलाई प्रिमियम क्याटेगोरीको प्रोडक्ट र लङ्गेस्ट रेन्ज नेपालमा आज हामीले हजुरले कुनै पनि ब्रान्डको इलेक्ट्रिक गाडी कति किलोमिटर गुड्छ त भनेर हेर्नुभयो भने 620 किलोमिटरको छैन। हामी प्राउडली, कन्फिडेन्टली र त्यो विथ टेस्टेड, त्यो चाइनामा टेस्ट र नेपालमै पनि हामीले ल्याएर झन्डै अहिले एउटा गाडी हामीले टेस्ट गरिरहँदा 5000 किलोमिटरभन्दा बढी चलाइसकेका छौँ र त्यो पर्सनली म आफैले चलाएर फिल गरिरहेको छु कि कस्तो छ भन्ने कुरा। त्यसको माइलेज, त्यसको पावर, त्यसको चाहिँ लग्जरी पर्फर्मेन्स एकदमै उत्कृष्ट छ र यो प्रोडक्टलाई बजारीकरण प्रमोसन गर्नको लागि एज आयातकर्ताको रूपमा चाहिँ अहिले मैले महत्त्वपूर्ण भूमिका खेलिरहेको छु। छैन, डेलिभरी हाम्रो बाँकी छ। नाडामा हाम्रो बुकिङ एकदमै उत्साहजनक बुकिङ छ, 27वटा बुकिङ हामीले गाडी नै नदेखाइलिएको हो। नाडामा हाम्रो स्टल थियो, हामीले भिडियो कन्टेन्ट चलाएको थियौँ, हामीले लिफलेट ब्रोसरहरू कस्टमरलाई प्रोडक्टको बारेमा बताएको थियौँ। बुकिङ हाम्रो एकदम राम्रो थियो र नाडाबाट भनेको लास्ट इयरको दसैँबाट अहिलेसम्म आउँदा हाम्रो गाडी अब आइसकेको छ। अलिकति थोरै समय प्रोडक्सनमा लाग्यो, किनभने राइट ह्यान्ड ड्राइभको प्रोडक्सन नेपाल लगायत 6वटा देशहरूलाई सप्लाई थियो। लेफ्ट ह्यान्ड ड्राइभको केसमा अलरेडी 44वटा भन्दा बढी देशमा यो प्रोडक्ट बिकिरहेको छ संसारभर। र अहिले हामीले डेलिभरी अब यो हप्ता दिनभित्रमा हामी प्रोडक्टलाई अफिसियली लन्च गर्दैछौँ र डेलिभरी हाम्रो अब जो पोटेन्सियल हाम्रो त्यतिखेर बुकिङ र नयाँ इन्क्वायरी कस्टमर हुनुहुन्छ उहाँहरूलाई हामी अब डेलिभरी खोल्दैछौँ। बुकिङको कुरा गर्दा हाम्रो 30-35वटा बुकिङ प्लसै छ अहिले पनि। यसमा वास्तवमा के हो भने इभीमा एक त त्यो च्यालेन्जहरू छ र नयाँ ब्रान्डको रूपमा विशुद्ध चाइनाबाट बनेर नेपाल मात्रै आएको भए प्योरली नयाँ ब्रान्ड हुन्थ्यो। मैले अघि पनि रिपिट गरेँ, अलरेडी यो प्रोडक्ट अथवा यो ब्रान्ड स्काईवेल चाहिँ इन्टरनेसनल मार्केटमा 44वटा भन्दा बढी देशमा सप्लाई भइसकेको छ र त्यो लगायत नेपाल होइन, इन्डिया, सिङ्गापुर, मकाउ, थाइल्यान्ड जस्तो देशमा राइट ह्यान्ड ड्राइभ पनि सुरु भइसकेको छ यो प्रिमियम एसयुभीमा। र यो premium SUV Latin America, Israel, Turkey, Poland, New Zealand होइन, मतलब संसारभरका टप कन्ट्रीहरू, युरोपियन कन्ट्री, एसियन कन्ट्रीहरूमा पनि अलरेडी सप्लाई भइरहेको ब्रान्ड हो, जसले गर्दा चाहिँ हामीलाई त्यो इस्टाब्लिसमेन्टको लागि त्यति गाह्रो हुँदैन। र आफ्टर सेल सर्भिस पार्ट्स सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कुनै पनि प्रोडक्ट हामीले डेलिभर गर्दै गर्दा चाहिँ। र हामी त्यो 3S 4Sमै हामी काम गर्दैछौँ, सर्भिस, पार्ट्स, स्पेयर्स होइन, प्रोडक्टको चाहिँ कन्फिडेन्ट सबै कुरालाई हामी आम ग्राहकहरूलाई सेवा सुविधा दिने गरी तयारी थालिसकेकोले गर्दा चाहिँ र लङ्गेस्ट रेन्ज र प्रिमियम क्याटेगोरीको कस्टमरलाई हामीले टच गर्ने अवस्थामा हामीलाई त्यति गाह्रो हुँदैन भन्ने कन्फिडेन्ट छौँ हामी। होइन, अहिले हामीले, मैले अघि नै भने कियाको डिलरकै रूपमा हामीले इटरीमा पूर्वमा काम गरि नै रहेका छौँ, हामी त्यो बिजनेससँग एसोसिएसनमै छौँ। रेनोको डिलरसिप, रेनोको पछिल्लो समयमा गाडीहरू ब्रान्ड आयात नै धेरै कमी भइसकेपछि हामीसँग बेच्नको लागि स्टकै थिएन। हामीले चाहँदा नचाहँदै नै त्यो ब्रान्ड आफै हामीसँग स्टक घटिसकेपछि बिक्री गर्न, हामी त डिलर हो, हामीलाई कसैले स्टक ल्याएर दिनुपर्थ्यो डिलरको रूपमा। अब गाडी नै नभएपछि, सामान नै भएपछि हामी डिलर कसरी सस्टेन हुने? त्यो रिजनले मैले अघि नै भने नक्सालको डिलर हामीले बन्द गर्नुको एउटै रिजन थियो नि, स्टकै थिएन गाडी। र रेनोको प्रोडक्ट अहिले पनि नेपालमा हेर्नु भने आयात एकदमै न्यून छ र एज अ डिलर म सस्टेनै त्यो कारणले हुन सकिरहेको थिइनँ। त्यही कारणले मैले एक्सप्लोर गर्दै गर्दा चाहिँ बजारमा अरू अपर्च्युनिटी हेरेर मैले काम गरेँ हो। र अबको बाटो चाहिँ धेरै ब्रान्डहरूको डिलर बन्नुभन्दा एउटा लिमिटेड र राम्रो व्यावसायिक घरानासँग चाहिँ सम्बन्ध राखेर डिलरको रूपमा हामी रहन्छौँ र आफ्नो ब्रान्ड हामीले आयात गरिरहेको थियौँ, हामी आयातको रूपमा काम गरेर नेपालभरका महत्त्वपूर्ण सिटीहरूमा चाहिँ अथवा टेरिटोरीमा हामी डिलरसिप स्थापनामा चाहिँ बढी फोकस गर्ने प्लानमा छौँ। अहिले रिसेन्टली हामीले डिलर ओपन गरेका छैनौँ। अहिले काठमाडौँ, भक्तपुर, इटरी, विराटनगर चारवटा सोरुम चाहिँ हाम्रो आफ्नै कम्पनीको सुरु हुन्छ र आउने दिनमा पोखरा, नारायणघाट, बुटवल, भैरवा, नेपालगञ्ज, धनगढीसम्म चाहिँ हामी डिलरसिप प्रोडक्टलाई अफिसियली लन्च गरिसकेपछि डिलर कलमा जान्छौँ हामी। यो एरियामा हाम्रो डिलर स्थापना हुन्छ। हामी एटलिस्ट 7 देखि 10वटा डिलरको कन्सेप्टमा छौँ काठमाडौँ बाहिर, मेन सिटीमा।
योजना छ। भनेपछि मेन सिटीहरूमा चाहिँ तपाईँहरूको डिलरसिप ओके पाउनु भएको छ तपाईँहरूले।
हजुर, मेन सिटीमा। होइन, एकदमै उत्साहजनक छ। हामीले त्यतिखेरै पनि झन्डै 2500 भन्दा बढी इन्क्वायरी हामीले कलेक्ट गरेका हौँ अथवा सोधपुछ हामीलाई आयो नाडाको सन्दर्भमा। त्यसपछि धेरै ग्राहकहरूले स्टिल पनि प्रतीक्षारतमा हुनुहुन्छ, उहाँहरू डेलिभरी लिनुहुँदैछ। त्यो सबभन्दा महत्त्वपूर्ण र खुसीको कुरा हो मेरो लागि पनि र कम्पनीको लागि पनि। र कहिले आउँछ तपाईँको प्रोडक्ट खोइ खोइ भनेर चासो दिने ग्राहकहरू बजारमा दिन प्रतिदिन बढिराख्नु भएको छ। र अहिले प्रोडक्ट आइसकेपछि एभ्रिडे हाम्रो सोरुममा चाहिँ कस्टमर 5जना 10जना भिजिट गरिरहनु भएको छ, उहाँहरूले टेस्ट राइड गरिराख्नु भएको छ, प्रोडक्टलाई टच एन्ड फिल गरिराख्नु भएको छ। हामीले ओपन नै गर्दैका छौँ, दो हामीले अफिसियल्ली प्रोडक्टलाई लन्चिङ गर्न स्टिल बाँकी छ होइन। त्यसमा हामी अब एउटा जुन बुकिङ हाम्रो थियो त्यो मध्येका चाहिँ भ्यालुड कस्टमरहरूलाई हामी सम्मानका साथ डेलिभरी पनि त्यो लन्चिङबाटै भन्ने प्लानमा छौँ। र अहिले हेर्ने हो भने प्रोडक्टप्रति कस्टमरको चासो एकदमै ज्यादा बढेको छ। एक्ज्याक्टली यसमा कस्तो छ भने बजारमा कम्पिटिसन नहुने भन्ने त कहिले पनि हुँदैन, कम्पिटिसन भइहाल्छ। तर कम्पिटिसन हामीले केसँग गर्ने भन्ने कुरा हो। मैले अहिले स्काइवेलको यो प्रोडक्टलाई कस्टमर अथवा तपाईँलाई बताउँदै गर्दा चाहिँ हाम्रो यो प्रोडक्टको कम्पिटिसनै छैन भन्छु मैले, किनभने हामी सबभन्दा हाइएस्ट रेन्जको गाडी र प्रिमियम लग्जरी सेगमेन्टमा कस्टमरलाई डेलिभर गर्दैछौँ, त्यो पनि एकदमै अफोर्डेबल प्राइसमा, एकदमै न्यूनतम प्राइस रेन्ज हामीले तोकेको छौँ होइन। हामीले 620 किलोमिटरको रेन्ज दिनलाई 86 किलोवाट आवरको ब्याट्री प्रोडक्टमा फिट भएर आएको छ होइन। तपाईँलाई मोटर 150 किलोवाटको फिट भएर आएको छ। हामीले अलरेडी 150 किलोवाटको क्याटेगोरीमा भन्सार पे गरेका छौँ नेपाल सरकारले। हामीले विभिन्न ब्रान्डले नाम नलिउँ, 99 किलोवाटमा झारेर नेपाल सरकारलाई कम भन्सार तिरेर मूल्याङ्कन गरेर मूल्य निर्धारण गरेको प्रोडक्ट हाम्रो होइन। यो कुरा एकदम क्लियर मैले मिडियाबाट हजुरबाट सन्देश दिनुपर्छ आम ग्राहकलाई, सरकारवाला सबैलाई, किन भन्दा हाम्रो प्रोडक्ट जे हो, जेन्युन अर्ग्यानिक जे हो त्यही आएको छ। यहाँ लुकाछिपी लुकामारी केही छैन।
तपाईँले बजारमा खोज्नुभयो भने ठुला ठुला भन्ने गाडी, रेन्ज हाई छ भन्ने गाडी, रेन्ज हाई भनेको हामीभन्दा कमै छन् तर अलिकति बढी छ भन्ने गाडी पनि 99 किलोवाट गरेर ल्याएको छ। जबकि त्यसैको चाइनाको स्पेसिफिकेसन तपाईँले सर्च गर्नुभयो भने 150 किलोवाट, 160 किलोवाट, 130 किलोवाटको गाडी हुन्, तर यहाँ 99 किलोवाट हुन्छ। कसरी भयो? भयो होला नि, चाइनामै उहाँहरूले म्यानिपुलेट गर्नुभयो अथवा उहाँ म्यानुफ्याक्चरलाई भनेर रिक्वेस्ट गरेर ल्याउनु भयो होला। हाम्रो त्यो होइन, हामी विशुद्ध तपाईँलाई प्रोडक्ट जे हो त्यो टच एन्ड फिल ग्राहकलाई गराउन खोज्दैछौँ। र तपाईँलाई यो प्रोडक्टमा हामीले कस्टमरलाई दिने लङ्गेस्ट रेन्ज, रेन्ज एन्जाइटी उहाँलाई हुँदैन, पिसफुल्ली ड्राइभ गर्न सक्नुभयो। यो पछिल्लो टाइम म आफै इलामको साखेजुङसम्म पुगेको छु, म काँकडभिट्टा क्रस गरेको छु। यहाँबाट कन्टिन्यू तपाईँ इटरी जाँदा जम्मा 55% ब्याट्री खपतमा पुग्न सकिन्छ। काँकडभिट्टा पुग्दा स्टिल 30% प्लस ब्याट्री तपाईँको सेभ हुन्छ। अब त्यहाँबाट कति टाढा हजुर जाने, अब सिलगढी जाने, तपाईँ सिक्किम गान्तोक जाने, गएको गए गर्नलाई रेन्ज पुग्छ, चार्जै गर्नु पर्दैन तपाईँले। अहिले नेपालमा कुन गाडीले तपाईँलाई यो सुविधा दिन्छ मलाई देखाइदिनुहोस्, छैन। सो हामी यो प्राउडले बेच्दैछौँ भन्दा कम्पिटिसन हाम्रो अलरेडी हामीले कम्पिटिसनलाई न्यून गरेका छौँ, तर पनि कम्पिटिसन हुन्छ। कम्पिटिसन किन हुन्छ भन्दा कहिलेकाहीँ प्राइसको कारणले हुन्छ, कहिलेकाहीँ तपाईँलाई प्रोडक्टको फिचरको कारणले हुन्छ र नियरेस्ट कोही होइन टेक्निकल कुरा सिमिल्यारिटिजले हुन्छ। र हामी कम्पिटिसनमा आउने अथवा आएका अन्य प्रोडक्टभन्दा कोही प्राइस हाई छन् हामी लो छौँ, कोही चाहिँ मोटर पावर कम छ हामी हाई छौँ, कोही चाहिँ तपाईँको किलोमिटर रेन्ज कम छन् हामी त्यसमा फेरि अब्बल छौँ। भनेपछि त्यो कम्पिटिसनभित्र पनि हामी नम्बर वान बन्न सक्ने पोजिसनको प्रोडक्ट हामीले ल्याएको छौँ। त्यो कुरामा हामी कन्फिडेन्ट छौँ, एकदमै 100% स्योर बन्छ र यो प्रोडक्टलाई ग्राहकहरूले एकदमै ज्यादा रुचाउनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ। स्काइवेलको यो जुन प्रिमियम एसयुभी क्याटेगोरीमा चाहिँ यही मात्रै प्रोडक्ट छ, योभन्दा मुनि अथवा योभन्दा माथि कुनै पनि प्रोडक्ट छैन। तपाईँलाई अन्य भेहिकल्स रेन्जहरूमा, ट्रक बसेसहरूमा रेन्जहरू छ र यो सेगमेन्टको यो प्यासेन्जर कार सेगमेन्टमा हामीले अहिले यही नै प्रोडक्ट हामीले गर्छौँ। इन फ्युचर प्रडक्ट लाइन विस्तार भयो, कम्पनीले कुनै नयाँ प्रोडक्ट दियो भने त अभियसली नेपाल आइहाल्छ, तर इमिडिएट इफेक्टमा हामीले यो प्रोडक्ट बाहेक अहिले कुनै अर्को प्रोडक्टमा प्लान गर्ने भन्ने प्लान बनाइसकेका छैनौँ। एकदमै महत्त्वपूर्ण प्रश्न हो भन्छु तपाईँको पार्टमा, किनभने कुनै पनि सामग्री डेलिभरी गरौँ अथवा कुनै पनि वस्तु दिएपछि त्यसको आफ्टर सेल सर्भिस वारेन्टी सबै कुराहरू व्यवस्थित हुनुपर्छ ग्राहकलाई, किनभने उहाँले पनि एउटा कन्फिडेन्टको लागि त्यो प्रोडक्ट प्रयोग गर्ने हो। र हामीले यहीँ भक्तपुरमा तपाईँलाई सर्भिस पार्ट्स नेटवर्कको लागि ठुलो स्केलमा नजिकै हामीले विस्तार गरिसकेका छौँ, बनाइसकेका छौँ। चाँडै त्यो पनि हामी सुरुवात डेलिभरी बिफोर नै हामी त्यो सुरुवात गर्दैछौँ र आउने दिनमा अझै स्ट्रेन्थेन गर्दै हाम्रा आम ग्राहकहरूलाई कसरी ज्यादा सेवा सुविधा सर्भिसमा पार्ट्समा हामी दिन सक्छौँ। अलरेडी हाम्रो पार्ट्सको अर्डर भइसकेर सामान आइसकेको छ, किनभने गाडी दिइसकेपछि कुनै केही फेर्नु पऱ्यो, केही भयो भने पनि त्यसलाई हामीले डेलिभर गर्नुपर्छ भनेर प्रम्प्टली हामीले त्यसमा काम गर्न थालिसकेका छौँ र आउने दिनमा त्यसलाई त हामी स्तरोन्नति सुधार गर्दै अझ बेटर बनाउँछौँ। र तपाईँले भने जस्तै धेरै ब्रान्ड ल्याउन मात्रै खोज्ने अथवा त्यसको पार्ट्सहरू ल ब्रान्डै ल्याए पनि एउटा समयपछि पार्ट्स दिन नसक्ने चुनौतीहरू नेपालमा स्टिल पनि छन्, नभएको होइन। त्यो गलत हो, त्यो हुनु हुँदैन। किनभने आम ग्राहकलाई जबसम्म उहाँले प्रोडक्ट चलाउनुहुन्छ अथवा प्रोडक्ट उहाँको चाहिँ हातमा हुन्छ अथवा उहाँबाट अर्कोको हातमा नै जान्छ भने पनि त्यसको सर्भिस पार्ट्सको ग्यारेन्टी कम्पनीले लिएर अघि बढ्नुपर्छ। र मैले सुरुमै भने हामी यो यस्तो ब्रान्ड हो जुन इन्टरनेसनल बजारमा अलरेडी लामो समयदेखि बिक्री वितरण भएको रेपुटेड ब्रान्ड हो। सानो नर्मल चाइना मात्रै अथवा चाइनाको बजार मात्रै हिस्सा हेरेको, नामै नसुनेको प्रोडक्ट पनि होइन, होइन। स्काइवेल भनेको इन्टरनेसनल ब्रान्ड भएको कारणले हामीसँग थाइल्यान्ड बजार छ, इन्डिया बजार छ, मतलब नियरेस्ट एसियन मार्केटहरू धेरै छ, इभन चाइनै छ, छिमेकी राष्ट्र। सो यो कुरामा हामी ग्राहकहरूलाई विश्वस्त भएर प्रोडक्ट हेर्न, चलाउन आएर चाहिँ लिनलाई हामी ढुक्क हुन अनुरोध गर्दछौँ। यस्तो छ, गाडी भनेको त मेकानिकल्ली गाडी नै हो र यो प्योर इभी प्लेटफर्ममा बनेको गाडी हो। गाडी दुई किसिमको छ, एउटा तपाईँलाई फोसिल फ्युललाई एक किसिमको प्लेटफर्ममा गाडी बन्छ, एउटा इलेक्ट्रिक प्लेटफर्ममा एउटा गाडी बन्छ। हाम्रो चाहिँ इभी डेडिकेटेड इभी प्लेटफर्म भन्छौँ हामीले, त्यो प्लेटफर्ममै बनेको हाम्रो गाडी हो। त्यो भइसकेपछि त्यसमा चाहिँ इभीको कम्पोनेन्ट, इभीको चाहिँ फिचरिङ मिक्स हुने गरी प्रोडक्ट बनेको हुन्छ, होइन। त्यो कारणले ब्याट्रीमा हाम्रो 8 वर्ष 2 लाख किलोमिटरको वारेन्टी हामीले अफर गरेका छौँ। त्यो समयसम्म ब्याट्री हेल्थ SOS भन्छ, त्यो 80% बिलो हुँदा कम्पनीले त्यसमा सर्भिस ग्यारेन्टी लिएको हुन्छ र then after पनि त्यसलाई फेरि हाल्नुपर्छ भन्ने हुँदैन। ब्याट्री तपाईँको भनेको भन्दा कम रेन्ज दिँदै जाँदा पनि ब्याट्री त्यही ब्याट्रीमा प्रयोग गरेर ग्राहकहरूले चाहिँ भेहिकल युज गर्न सक्नुहुन्छ, होइन। मलाई चाहिँ यो न्यून भयो, म ब्याट्री फेर्छु भन्दा पनि उहाँहरूले पाउनुभयो। अब आजको विश्व बजारको मूल्य हेरेर ब्याट्रीको मूल्य तय गर्न सकिँदैन, किनभने अहिले दिन पर दिन टेक्नोलोजीले गर्दा मूल्य घट्दै गइरहेको छ। भोलि 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्षपछि पनि ब्याट्रीको मूल्यहरू घट्न सक्छ, जसले गर्दा अहिले परेको प्राइस नै पर्छ भन्ने ग्यारेन्टी छैन र ग्राहकलाई सस्तो नै पर्छ। अब यति नै पर्छ अहिले हामीले टेक्निकली किन भन्न सक्दैनौँ भने हामीले त बनेकै चिज ल्याएर फेरि तपाईँको सप्लाई दिने हो। त्यो कारणले गर्दा यति कन्फिडेन्ट चाहिँ किन हुन सकिन्छ भने हिजो 4 वर्ष 3 वर्ष अगाडि हामी ईभी गाडीमा यो बजारमा हाम्रो यत्रो धेरै इमेज थिएन, ईभी गाडीहरू के हो भन्ने ग्राहकलाई थाहै थिएन। आज हेर्नुहुन्छ भने नेपालको अटोमोबाइल इन्डस्ट्रीको 70-80% बजार ईभी प्रोडक्टमा छ। भनिसकेपछि यो घट्दैन, यो बढ्दो छ। यो भइसकेपछि अटोमेटिक यसका कम्पोनेन्ट, पार्ट्स, ब्याट्री, सर्भिस अथवा बिएमएस भनौँ, विविध सामग्रीहरू झन् सस्तोमा अटोमेटिक सप्लाई हुन थाल्छ, आउँछ। त्यसमा हामी ढुक्क हुन सक्छौँ सबैजना।
भनेपछि सेलहरू फेर्न
पर्दैन त्यसको विशुद्ध तपाईँको जुन सेल जुन पर्टिकुलर बिएमएसमा चाहिँ तपाईँको ड्यामेज अथवा केही लिकेज केही देखाउँछ अथवा त्यसमा केही तपाईँको रेक्टिफाई गर्नुपर्ने छ भने त्योमा काम गर्न सक्ने प्रविधि यसमा छ। होइन, यो त हेर्नुहोस्, व्यावसायिक यात्रा एउटा चुनौतीपूर्ण छ। अझ नेपाल जस्तो देशमा हेर्नुहुन्छ भने व्यापार गर्नु बहुत कठिन छ होइन। यहाँ आज हेर्ने भने देशबाट युवा पलायन अथवा देशबाट नागरिक पलायन, देशबाट विद्वान पलायनको हामी चाहिँ पलायनमूलक भइसक्न लागेको छौँ। यहाँ हाम्रो जिडिपी भनौँ, अन्य कुरा, हाम्रो ग्रोथ, रोजगारी सिर्जनाहरू घट्दै गएको अवस्था छ। त्यो चुनौतीलाई चिर्दै, त्यो चुनौतीलाई चाहिँ ओभरकम गर्दै मैले अथवा हामीले चाहिँ एउटा टिम बिल्डिङमा नयाँ रोजगारी सिर्जना, नयाँ होइन व्यापार विस्तार प्रविधिलाई चिनाउँदै यो सेगमेन्टमा अगाडि बढ्दैछौँ। हामी यो कन्टेक्स्टमा आउने दिनमा नेपालमा चाहिँ एज अ आयातकर्ता हुँदै भोलिको दिनमा हाम्रा आम ग्राहकहरूलाई one of the best facilitated service सबै कुराहरू हामी डेलिभरी गर्दै अघि बढ्ने लक्ष्यमा म छु। किनभने अलरेडी मैले तपाईँलाई ब्याकग्राउन्डमा भने मेरो पास्ट एक्सपिरियन्सहरू लामो छ। म 16 वर्षभन्दा बढी अहिले अटोमोबाइल इन्डस्ट्रीमा बिताइसकेको छु। त्यो कारणले गर्दा चाहिँ हामीले एज अ डिलरको रूपमा काम गर्दा पनि 2500 ग्राहकहरूलाई हामीले सेवा गरिसकेका छौँ। उहाँहरूको माया सद्भावनाले नै हामी यो लेभलमा अहिले हामी आएको हौँ, आयातकर्ताको रूपमा आएको हौँ। भनेपछि भोलिको दिनमा यो सँगै प्यारलली हामी अरू विङ्सहरूमा काम अवश्य नै गर्छौँ। किनभने हामी बिग स्केलमै अघि बढ्ने सम्मको सपनाले जो कोही पनि अघि बढेको हुन्छ। र मैले यो यात्रा कठिन चुनौती र अवसर यो तिनटैलाई मिक्स गरेको छु। र मेरो एउटै धारणा, हाम्रो देशमा हामीले रोजगारी सिर्जना, राज्य सरकारलाई उपयुक्त कर होइन, अनि विशुद्ध रूपमा कुनै पनि इमान्दारितामा नडगमगाई काम गर्नुपर्छ भन्ने मेरो धारणा हो। र आम यहाँ चाहिँ जो यङ ट्यालेन्ट, यङ जेनेरेसनले मैले अवसर पाइरहेको छुइनँ भन्नुहुन्छ भने उहाँहरूलाई अवसर छ, खोजी गर्नुपर्छ अथवा त्यसमा लाग्नुपर्छ। किन मसँग पनि एउटा अप्सन थियो होला, जुन बेला मास्टर्स गरेँ इमिडिएट इफेक्टमा म विदेशिन सक्थेँ, भिजा ग्रान्ट गरेर पिआर पाएर बाहिर बस्न सक्थेँ होला, म बसिनँ भनेपछि म जस्तै हजारौँ बसिदिनु भयो भने त हाम्रो देश चाँडो बनिहाल्छ। यस्तो छ, सरकारको तर्फबाट हेर्ने हो भने पोलिसीमा स्थिरता हुनु पर्यो होइन। पोलिसी स्थिरता कमी छ, किनभने कुनै पनि व्यवसाय गर्न आउने व्यवसायी भनौँ अथवा व्यवसायी व्यक्तिले चाहिँ एउटा प्लान बनाएर आएको हुन्छ। उसले 5 वर्ष, 10 वर्ष, 7 वर्ष प्लानमा ऊ काम गरिरहेको हुन्छ। उसले एउटा टिम बनाउने, उसले मेन पावर, उसले इन्भेस्टमेन्ट गर्ने एउटा प्लानमा हुन्छ। अब नेपालमा कस्तो छ भने एउटा प्लान बनायो, भोलि बजेटमै के हुन्छ कसैलाई थाहा हुँदैन, त्यो व्यापारै हुने नहुने शङ्कास्पद हुन्छ। सो एउटा स्थिरता, एउटा कन्ट्रीको लिग्यासी, कन्ट्रीले चाहिँ अथवा बजेटले, बजेटरी पोलिसीले चाहिँ लङ टाइम दिनु पऱ्यो, 5 इयर्स 10 इयर्सको एउटा चाहिँ स्थिरता हुनु पऱ्यो। त्यो कमी देखिएको छ। तपाईँले ब्याक टु हेर्नुहुन्छ भने पहिला पनि इबीमा कहिले कर चलाउने, कहिले घटाउने, कहिले के गर्ने होइन, यावत स्ट्रक्चरहरूमा चाहिँ 1-2 वर्षमै हुँदाखेरि त्यो एक किसिमको माहौलै थिएन। तर पछिल्लो 2 वर्षमा एउटा स्थिरताले गर्दाखेरि अहिले बजारमा यो लेभलको इबीको ट्रान्सफर्मेसन हामीले देख्न सक्छौँ र त्यसले हाम्रो देशको विद्युत ऊर्जा खपत गरिरहेछ, हाम्रो चाहिँ होइन तपाईँको पेट्रोलियम पदार्थ आयातमा चाहिँ कटौती त्यसले हेल्प गरिरहेछ। त्यो स्थिरताले लगानी बढ्छ, किनभने इबीमै पनि भोलि देशभित्र ठुलो स्केलमा चाहिँ गाडी बन्ने फ्याक्ट्री खुल्न सक्दैन भन्ने कल्पना गर्न सकिँदैन, हुनसक्छ। ब्याट्री म्यानेजमेन्टका पार्टमा कामहरू हुन सक्छन्, स्पेयर पार्ट्समा यहीँ पनि काम हुनसक्छ। त्यसको लागि डेडिकेटेड एरियाजहरू 50-100 वर्ष लिजमा दिने होइन, त्यसमा विद्युत भनौँ, अन्य ट्याक्स, अन्य सेवा सुविधाहरू व्यापार व्यवसायले के पाउने, सरकारले आज पोलिसी बनाएपछि 5 इयर्स 10 इयर्समा यो म्यानिपुलेट हुँदैन, ढुक्कका साथ लगानी गर्नुहोस् भन्ने वातावरण दिनु पर्यो। त्यो नै एउटा आम व्यवसायीको माग हुन्छ।
समय दिनुभयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो कुरा राख्ने अवसर जुन दिनुभयो, म केन्द्रबिन्दु.कमलाई र राजीव भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।